बाइक त भेटियो तर कहाँ नयाँ टिकट उसतिर बोलाएको छ, झारीतिर बोलायो। किन हो चोरीको बाइक हो क्या यस्तोतिर? ओहो ब्रदर, म चाहिँ माथितिर कुरिरहेको, तलतिर रहेछ बाइक यही हो। तिमी यो बाहिर कुरेर बस होइन बाइक लिएर, म भित्रबाट फुत्त बाइक लिएर आइहाल्छु। साउन्ड सुन्दिनँ एकछिन कस्तो छ क्लचमा त। ल आज पसले दाइको पसल पनि आइपुग्ने भयो। ल खै दाजु त्यो निकाल्नु त, माल त्यो होइन अर्को। ओ यो हाय कतिसम्म हो? 5000सम्म आयो नि त।
5200।
के हो यहाँनिर त लाइटै छैन त यार, बत्ती नै रहन्छ यहाँनिर त, पुरै अन्धकारै छ त यार। फाइनली बाइक उठाइयो, उठायो नि त। सो हेलो नमस्ते एभ्रिवान, स्वागत छ ब्लगको न्यू भिडियोमा। र अहिले चाहिँ हामी फेरि पनि जाँदैछौँ है त टेकु। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी क्रस फायर ट्र्याकरको चाहिँ हामी ग्राफिक चेन्ज गर्न गइरहेको छौँ भने अब ग्राफिक चेन्ज गर्न हामी निस्किन लागेको छौँ र त्यसको चाहिँ ग्राफिक छैन, हामीले भर्खरै त्यसको चाहिँ इन्जिन सिन्जिन बनाएर निकाल्यौँ। अब चाहिँ हामी ग्राफिक हाल्छौँ, त्यसलाई पनि सेल्सको लागि सबै रिपेयर गरेर एकदम पर्फेक्ट बनाएर चाहिँ अनि त्यसलाई पनि बिक्रीमा हाल्छौँ भने अब हामी ग्राफिक के हुन्छ कस्तो हुन्छ तपाईँले देखाउने छ है त। अनि हामी चाहिँ यहाँबाट सिधा टेकु लाग्नुपर्ने हुन्छ त्यसैले। र अनि टेकु लाग्नुभन्दा अगाडि चाहिँ हामी पसले दाइकोमा जान्छौँ र त्यो जानुभन्दा पसल दाइकोमा गइसकेपछि चाहिँ अनि बल्ल हामी जिक्सर उठाउन जान्छौँ। जिक्सर उठाइसकेपछि अनि त्यो बाइक जिक्सर उठाउँछौँ अनि बल्ल हामी चाहिँ क्रस फायर ट्र्याकरको ग्राफिक हाल्छौँ है त। क्रस फायर ट्र्याकरको ग्राफिक हाल्नुभन्दा अगाडि दुईवटा काम छ, जुन दुईवटा काम चाहिँ हामी निम्टाउँछौँ। दुईवटा काम सकाएपछि बल्ल हामी ग्राफिक हाल्नु लैजान्छौँ है त। सो त्यही हो, अब हाम्रो बाइक पनि रेडी भइसकेको छ, अब बाइकमा सिधै भेटौँ है त। ल फाइनली हामी अब निस्क्यौँ। अब हामी चाहिँ चट्ट लगाएर यो बाइकलाई मोडिफाई गर्न जान्छौँ। मोडिफाई भन्नाले ग्राफिक एड गर्ने, यो स्ट्यान्ड हान्नु पऱ्यो। ल बस ल, अब हामी बाइकको ग्राफिक हामी चेन्ज गर्न सक्छौँ। त्योभन्दा अगाडि हामी पसले दाइको पसल आज तपाईँहरूले देखाउँछ है त, जुन चाहिँ हाम्रो टिकटकमा भाइरल भएको पसले दाइको पसल हामी तपाईँलाई देखाउन गइरहेको छौँ। म त्यहाँ किन जान लागेको भने चाहिँ त्यहाँबाट चाहिँ हामी बाइक लिएर आउनु लागेको है। सो अनि हामी फेरि अर्को नै एउटा बाइक उठाउन जान्छौँ आज कलङ्कीमा, त्यही भएर कलङ्की जाँदैछु बाइक उठाउनलाई। ल है त दर्शक, हामी चाहिँ अहिले ट्र्याकर 250मा छौँ है, डट बाइक ट्र्याकर 250मा छौँ। यो बाइक लिएर हामी चाहिँ ग्राफिक हाल्न जान लागेको, यसको ग्राफिक इन्स्टल गर्नु जानु छ। अनि हामी अहिले त्योभन्दा पहिला महाबौद्ध जान्छौँ, त्यहाँबाट हामी एउटा बाइक लिन्छौँ अनि हामी सिधै कलङ्की जान्छौँ। कलङ्कीबाट हामी जिक्सर उठाउँछौँ, जिक्सर पनि लिएर आउँछौँ। त्यसपछि अनि हामी चट्ट लाएर ओ सेट जिक्सर पनि लिएर आउँछौँ अनि हामी ग्राफिक गर्नलाई यो बाइक छोडिदिन्छौँ। सो आज कामै काम, आज जिमसिम गइँदैन, अब जिमसिम आज पनि क्यान्सल होला जस्तो छ। काम यस्तो धेरै छ कि जिमसिममा माया मारेर हिँड्नु परिरहेको छ आफूलाई। यो बाइकको इन्टेरियर चाहिँ कस्तो देखिरहेको छ कमेन्ट गर्नु है गाइज है। यो बाइकको इन्टेरियर चाहिँ सुहाएको छ कि छैन भिडियोमा होइन, ह्यान्डल बारहरू कस्तो देखिरहेको छ त्यो पनि कमेन्ट गर्नु होला। अनि यसको चाहिँ हेडलाइट चाहिँ एकदम मधुरो, किन भन्दा यसको ब्याट्री छैन है, यो बाइकमा ब्याट्री हालेको छैन हामीले, किकबाट स्टार्ट गरिरहेको छौँ अहिलेसम्म। भनेपछि यो ब्याट्री नभएको कारणले गर्दा हेडलाइट मधुरो छ यो बाइकमा। ब्रेक चाहिँ एकदम कम रहेछ, किन यो बाइक सर्भिसिङ गरेको छैन नि त, त्यही भएर जसले लान्छ उसलाई चाहिँ हामी बनाएर दिन्छौँ। तर बाइक एकदम मस्त छ यार, ट्र्याकर 250 एकदम दामी क्या, चलाउनुलाई चाहिँ मस्त छ बाइक। अलिक लग्जरियस टाइपको हो नि त यिनीहरू भनेको, अफ रोडिङको लागि चिन्ता छैन, छुला टेन्सन छैन होइन। वे टु पुरानो भाट पनि होइन, ट्याक्क लगाएर। मसँग चाहिँ आज किरण भाइ पनि छ, किनकि हामी दुईवटा बाइक उठाउने हो नि त, त्यही भएर, सरी एउटा बाइक उठाउने हो, एउटा बाइक यहीँ छ, त्यही भएर है। अलिकति मधुर देखिरहन्छ तपाईँले लाइट। बाइक चाहिँ चलाउनु मजा छ कि यो ट्र्याकर 250 चलाउनु चाहिँ मस्तको बाइक हो। सो दौडा केटा हो दौडा मायाको बाइक त यो पनि दौरा दौडिँदो रहेछ यार। किरण भाइ अँ बबाल रहेछ, दौरा दौडिने रहेछ यार। क्या मजा आउने बाइक चलाउनुलाई त्यो त यार, सल सल कटिने रहेछ नि त। ए कस्तो इजी क्या, ट्र्याकर 250 पो त म्याकडक्स त दौडाउनु चाहिँ सही मजा आउने रहेछ। ल यो नि त बाइक लास्ट हल्का रहेछ, यो कति गियर हो? 5 गियर, 6 गियर, ए 5 गियर मात्र रहेछ बाइक चाहिँ, ल ओन्ली 5 गियर रहेछ यो चाहिँ। कुन मन्दिरको अब सिधै हामी गोइङ टु पसले दाइको पसल होइन, पसले दाइको पसलमा गएर हामी माइक लिनु छ क्या। बोयाको माइक यस्तो राम्रो माइक छ कि होइन, त्यो माइक चाहिँ बवालै लाग्यो मलाई, हिजो चेक गरेको थिएँ नि त, त्यही भएर चाहिँ त्यो माइक लिनु छ आज मलाई जसरी भए पनि। सो बिवाइडी मेरो सपनाहरू सोचिरहेको छ त्यहाँनिर। बिवाइडीको मलाई किन किन गाडी लास्ट मनपर्छ यार। एटम 3 होइन, अटो 3 बवाल लिनु मन छ, के गर्नु, बिस्तारै ड्रिम पुरा होला नि त। आराम भाइ भिडियो हेर न भाइ, मोडिफाई गरे पछाडिको टेल लाइट मोडिफाई गरेर यसको भिटु हो मोडिफाई क्या दामी मोडिफाई गरेछ ऊ सायदले त बवाल बनाएको छ। ट्याङ्की कभर पनि हालेको रहेछ, कस्तो मिठो बनाएको यार, पुरै भित्री जस्तो लागिरहेको क्या। बाइक मोडिफाई चाहिँ कडाक रहेछ, कडाक रहेछ मोडिफाई। ए व्हाइट एन्ड रेड क्या दामी कम्बिनेसन गरेको, सही बनाएको छ आराम भाइ भिडियो यार। सेट। हामी जान्छौँ पसले दाइकोमा डाइरेक्टली। अब छु जाडो यार, लास्ट चिसो, जाडो चाहिँ लास्ट यार। आइन्स मजा आउने रहेछ यार। किरण भाइ त तल बस्यो त, किन डराउनु त त्यतिखेर, केही हुँदैन यार, ढुक्क भएर बस न। तिमी यो बाहिर कुरेर बस होइन बाइक लिएर, म भित्र फुत्त बाइक लिएर आइहाल्छु। तिमी टक्क लगाएर बाइक लिएर यहाँ बसिराख है, आऊ त क्लसम्म। ए टल्यो ल, आज पसले दाइको पसल पनि आइपुग्ने भयो केटा। ल खै दाजु त्यो निकाल्नु त माल त्यो होइन अर्को हो यो। हाय
सरी
यही हो चिज भने चिज, कडाइ चिज हो यो।
कडै हो।
ल यो आजबाट भिडियो बवाल क्वालिटी साउन्ड आउने भयो।
बबाल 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 दिन्छ खोलिदिन्छ।
यसको दाम खोलिदिनु त। ल
गरेर दामी तरिकाले दामी दामी भिडियो खिचेर बाइक बेच्नु पऱ्यो होइन।
बाइक बेच्नु पऱ्यो भने आजको भिडियोमा खतरा खतरा बाइक जाने बाबा।
त्यो अर्कोतिर चाहिँ काट्नु नपर्ने रहेछ, एकतिर मात्रै आउँदो रहेछ एङ्गल।
मजाले आइरहेको रहेछ, खुइलाको सबै खुइला आज नहुन्छ अनि यसो हेरेको त राम्रै आउँदैछ एङ्गल चाहिँ।
ए हो, यो चाहिँ यता चाहिँ काट्नु हुँदैन थियो नि तपाईँले, अनि पातलो चाहिँ बोलाउनु पर्छ नि त।
हो र योले गर्दा नगएको रहेछ अनि। हो र मेरो बाला प्लाटै तानिदिएको कोप्रो ब्याट्री हल्लिँदो रहेछ यार यसरी त, ब्याट्रीको लागि स्पेस नभएर त्यो स्पोन अलिकति काटेर मिलाउनु पर्ने रहेछ।
अनि होइन हालिदिनु पर्ने दाइ, मैले किनभने मैले युज गरेको हो क्या पहिला, त्यही भएर, नभए त म तपाईँलाई त्यसरी
ए गुड्दा गुड्दा दुई तिनचोटि क्यामेरै बन्द भयो, अनि फेरि ब्याट्री मिलाएर हाल्नुपर्ने क्या।
ए
1 2 3 3 कतिसम्म गयो? 5000सम्म आयो नि त।
5200 दिनु ल, 5000 के यार।
5000 गरौँ न, 5000।
अनि तपाईँहरूको रिकन्डिसनको नाम चाहिँ के हो?
बाइक मान्डु टिकटकमा हेर्नु न, बाइक मान्डु।
बाइक मान्डु? ए
सो फाइनली बाइक चाहिँ हातमा परिसकेको छ भने अब चाहिँ हामी लाग्दैछौँ गन्तव्य फेरि हाम्रो टेकुतिर है त। टेकुतिर यो बाइकले बवाल ग्राफिक हान्नुपर्छ, टलक्क टल्काउनुपर्छ, अनि त्यसपछि चट्ट लिएर हिँड्नुपर्छ यसलाई होइन। अब यसलाई आज भएन, आज नभए भोलि है त, चट्ट यसलाई। अब कस्तो ग्राफिक हुन्छ तपाईँहरू सोचेर बस्नु होला, बाइक कस्तो हुन्छ भनेर तपाईँहरू सोचेर बस्नु होला है त। ट्याक्क लगाएर दामी भएर आउँछ बाइक। अब माया भए डम्फरै चरी जाउँ, हरन बज्दैन मात्रै हरन छैन त होइन। सही गरे भाइले। के हो यहाँनिर त लाइटै छैन त यार, बत्ती नै रहन्छ यहाँनिर त, पुरै अन्धकारै छ त यार। आमा बाइक त यो समाउँदैन, बाइक त भेटियो तर कहाँ नयाँ टिकट उसतिर बोलाएको छ, घारीतिर बोलायो यार। ल बस न, किन हो चोरीको बाइक हो कि यस्तोतिर? भाइ चोरी बाइक हो कि के हो? बाइक राम्रो छैन कि चोरी देखेर। ल ल फाइनली यस्तो अँध्यारोमा। ओहो ब्रदर, म चाहिँ माथितिर कुरिरहेको, तलतिर रहेछ बाइक यही हो। आउटलुक त ठिकठाक, तर पेन हान्नुपर्ने रहेछ,
त्यही राम्रो।
कलर त लाद्नु खोलेको रहेछ।
रेस सेसहरू चाहिँ बढाएको छैन, जस्तो छ त्यस्तै बेचिन लाग्यो।
साउन्ड सुन्दिनँ एकछिन कस्तो छ, क्लच समाउनु त। के यार बाइक एकपट्टि तानिरह, किन बाइक त एकपट्टि भत्त तानिरह त, तर आवाज छ, खर्च छ यार बाइकमा, अलिकति मिलाइदिनु ब्रदर यार।
मैले त अब त्यति हो, मैले भन्न सक्ने त्यति हो।
होइन बाइकमा खर्च छ क्या, पेन्टबाट त एक त पेन्ट गर्नै पऱ्यो होइन ब्रदर। भोलि दिउँसो हेऱ्यो भने फुस्रै थियो यो बाइक होइन।
पेन्ट त गर्नु।
अरू कुरा भनेको इन्जिनमा नि इस्यु छ, प्लस बाइक एकपट्टि तानिरहेको छ क्या, कता कता तानिरहेको छ, किनभने त बाइक चलाउनु अल्टरै फिल भइरहेको छ क्या। ल फाइनली बाइक उठाइयो, उठायो नि त। ल बाइक पनि आयो चट्ट लगाएर, जिक्सर उठाइयो। अब सक्सेस भयो एउटा काम, आज दुईवटा काम सक्सेस भयो, एउटा जिक्सर उठाइयो, एउटा सुजुकीको GN 125 उठायो। आज सुजुकी उठायो दुइटा, सुजुकी दुइटा बाइक उठायो आज। अब हिँड्यो हामी चट्ट लाएर बाइक लिएर। ल त गाइस, अहिले चाहिँ बाइक मान्डु क्लोज भइसकेको छ। हाम्रो यो चाहिँ बाइक मान्डुको टिम हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ किरण भाइ पनि चट्ट छ। किरण भाइ के छ आज काम कस्तो भयो त?
Yes yes sir, yes sir, एकदम बवाल।
ठिक छ होइन त? हाम्रो छोटो भाइ पछाडि छ है, हेलमेट लाएर नचिन्ने बकुलाको हेलमेट लगाएपछि छ भने। हाम्रो हेड मिस्त्री पटेल सर यहीँ छ है। के भयो पटेल सर, किन थम्म भएको यार, केही बोल न।
छैन छैन,
के छ आज काम कस्तो भयो? आज कस्टमर सुनाइदियो न, आज के छ काम रमाइलो भएको छ होइन?
बवाल भएको छ कामहरू, एकदम दामी भएको छ, एकदम दामी भएको छ।
केही टेन्सन जस्तो काम भयो भने आज छैन है?
छैन छैन, टेन्सन केही छैन।
कहिले काहीँ टेन्सन हुन्छ नि, त्यस्तो कस्तो अवस्थामा टेन्सन हुन्छ नि त?
कहिलेकाहीँ यस्तै केटा मान्छे टेन्सन भयो भने कामै भएन नि, अलिअलि टेन्सन चाहिन्छ नि।
कस्टमरले ल्याङ ल्याङ गर्ने, कसैले बाइक बनाऊ बनाऊ भने त छैन नि।
होइन, उसको फर्दै हो ल्याङल्याङ गऱ्यो भने त कामै हुँदैन नि।
ल विवश काम के भयो आज?
मेरो काम आज 13,000को खर्च भएको छ। सामान पनि ल्याएको छु, सबै भएको छ, ठिकै भएको छ।
अन्त
इन्जिन सिन्जिन बनाइयो, त्यही भिडियो पनि आउँदैछ, हेर्नु पऱ्यो सबैजनाले।
ल ठिक छ। ल अब हाम्रो चाहिँ चक्क लाएर आज हाम्रो किरण भाइ र मेरो भने चाहिँ बाइक एउटा उठाउनु गयो, मैले बिहान एउटा बाइक उठाएँ, दुईवटा बाइक उठाएर लिएर आएको छु। सो तपाईँहरूले हेर्नु भएको होला होइन, नयाँ बाइक अर्को बाँकी भिडियो भोलि नै आउँछ होइन। सो त्यही हो, अब दुइटै बाइकको बिफोर आफ्टर भिडियो हेर्न बाँकी नै छ। सो त्यही हो, अब आजको लागि यति नै, बाई बाई, भोलि फेरि भेटौँला हामी। हस्त नमस्ते, जय नेपाल।